नमस्कार अनि हार्दिक स्वागत छ। म आचार्य प्रकाश पौडेल, तपाईँ हेर्दै सुन्दै हुनुहुन्छ संस्कार सागर टिभी। सदा जस्तै आजको श्रृङ्खलामा पनि हार्दिक स्वागत अनि मिठो अभिनन्दन गर्दछु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पुरा श्रृङ्खला अवश्य हेर्नुहोला। धर्म, संस्कृति, परम्परा, ज्योतिष, वास्तु र कर्मकाण्ड अनि अध्यात्मसँग सम्बन्धित तपाईँका मनका जिज्ञासाहरू मेटाउने एकमात्र धार्मिक युट्युब च्यानल संस्कार सागर टिभी हो, जसमा तपाईँले आफ्ना मनमा रहेका जिज्ञासाहरू सम्बन्धी प्रश्न उत्तर गर्न पाउनुहुन्छ। मनका जिज्ञासा सम्बन्धी श्रृङ्खलाहरू तपाईँले यस युट्युब च्यानलमा भेटाउन सक्नुहुन्छ। ज्योतिषसँग सम्बन्धित कुनै दुविधा छ, वास्तुसँग सम्बन्धित कुनै कन्फ्युजन छ तपाईँलाई, धर्म संस्कृति र परम्परा सम्बन्धी तपाईँ कुनै दोधारे कुराहरूमा अड्किनु भएको छ, कर्महरू गरिरहनु भएको छ तर त्यो कर्म गरिरहेको कर्मलाई चाहिँ कसैले होइन यो त यसरी गर्नुपर्छ भनेर फरक बाटो मोडिदिन्छ भने ती प्रश्नहरूका उत्तर यस युट्युब च्यानलमा तपाईँले भेटाउन सक्नुहुन्छ। धार्मिक प्रश्न उत्तर गर्ने अथवा धार्मिक जानकारी दिने च्यानल संस्कार सागर टिभी। आजको श्रृङ्खलामा हामी 2081 सालको बारेमा चर्चा गर्नेछौँ। 2081 सालमा तपाईँको राशिलाई कस्तो फल दिँदैछ, विशेष गरी 2081 सालमा केही राशिलाई अत्यन्त शुभ फल दिँदैछ भने केही राशिलाई अलिकति अशुभ फल दिँदैछ र केही राशिलाई सुमधुर फल प्राप्तिका लागि केही मेहनत मात्रै गरे पुग्छ, केही मन्त्रहरू केही तन्त्रहरू जप्दाखेरि मात्रै पुग्छ। ती कुन कुन राशि हुन् र कस्तो प्रभाव परेको छ 2081 सालको राशिफल, वार्षिक राशिफलमा तपाईँ सम्पूर्णलाई पुनः एकपटक स्वागत छ। प्रारम्भ गरौँ वैशाख 1 गते पर्न गएको तिथिमिति अनि समयबाट। मिति 2081 साल वैशाख महिनाको 1 गते, तदनुसार सन् 2024 अप्रिल महिनाको 13 तारिक शनिबार। तिथि पञ्चमी तिथि परेको छ, दिउँसो 4:16 तदुपरान्त भने षष्ठी तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा मृगशिरा नक्षत्र भोलि बिहान अर्थात् 1 गतेको राति अर्को दिन 2 गतेको बिहान 5:03 तदुपरान्त भने नक्षत्र पनि परिवर्तन हुनेछ। योगमा सौभाग्य योग परेको छ, करणमा कौलव करण परेको छ भने चन्द्रमा वृष राशिमा रहनेछन्, बृहस्पति मेष राशिमा रहेका छन्। सूर्योदय बिहान 5:52 हुनेछ। आज को तिथिमिति अनि समयको जानकारी गराइसकेपछि 2081 साल वैशाख एक महिना 1 गतेका दिन पर्न गएको तिथिमिति अनि समयको जानकारी गराइसकेपछि अब प्रारम्भ गरौँ तपाईँको 2081 साल के कस्तो रहेको छ मेष राशिबाट। अब कुरा गरौँ मेष राशिको। यदि तपाईँको मेष राशि हो भने 2081 साल तपाईँका लागि शुभ र मङ्गलमय नै रहनेछ। आँटेका सोचेका कार्यहरू प्रगतितर्फ लम्किनेछन्। तपाईँको व्यक्तित्व विकासको चौतर्फी प्रशंसा हुनेछ। मान्य गण्यका व्यक्तिबाट तपाईँलाई मान सम्मान मिल्ने खालका योगहरू पनि 2081 सालमा देखिएको छ। पुराना कर्महरूले विशेष लाभ दिनेछ। भाग्यले एकाएक साथ दिनाले मन प्रसन्न रहनेछ। 2081 सालमा धन आगमनले मन प्रसन्न रहनेछ। धन खर्च पनि उत्तिकै हुने खालका योगहरू देखिन्छन्। नयाँ वस्तु, नयाँ वस्त्र, नयाँ कर्मपट्टि बढी रुचि हुनाले खर्चमा वृद्धि हुन सक्नेछ। साँच्चै भन्ने हो भने 2081 साल मेष राशि हुनेहरूका लागि चञ्चलताको प्रतीक रहनेछ। धनागमन जति हुन्छ खर्च पनि त्यति नै हुनेछ। तपाईँले वर्षभरि नै शुक्रको बीज मन्त्र जप गर्न सक्नुहुन्छ भने शुक्रबारका दिन तपाईँले शुद्ध भोजन गर्दा अझ सुमधुर रहनेछ। पूर्णिमाका दिन पूर्ण चन्द्रमाको तपाईँले दर्शन गर्दा पनि तपाईँको आर्थिक पक्ष भने सुदृढ र बलियो भएर जाने खालका योग देखिन्छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सामान्यभन्दा प्रगाढ रहनेछ। बोलीले व्यवहार राख्ने प्रयास गर्नुहोला। अर्काको व्यर्थको विवादमा सल्लाह सुझावहरू नदिनुहोला, यसले तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। दाजुभाइ दिदीबहिनीसँग सुमधुर सम्बन्ध बनाउनका लागि तपाईँले बोलीको विशेष प्रयोग गर्न सक्नुहुन्छ। बोलीलाई विशेष सुमधुर बनाएर अगाडि बढ्न सक्नुहुन्छ। नयाँ वस्त्र आभूषण आदि खरिद गर्ने योग तपाईँका लागि वर्षभरि नै जुरेका देखिन्छन्। विशेष गरी तपाईँले लगानी गरेको क्षेत्रबाट मनज्ञ आम्दानी मिल्ने, मनज्ञ लाभ मिल्ने खालका योगहरू देखिन्छन्। सेयर मार्केटको क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा प्रतिस्पर्धीहरूबाट पनि सजिलै जित्न सकिनेछ। घरदेखि बाहिर बसेर अध्ययन अध्यापन गर्ने योग तपाईँका लागि जुरेका छन्। वैदेशिक यात्राबाट उच्च शिक्षा हासिल गर्ने योग 2081 सालमा मेष राशि हुनेहरूका लागि जुरेको देख्न सकिन्छ। मैले अघि नै भने जस्तो व्यर्थको वाद विवादमा तपाईँ पर्दै नपर्नुहोला, त्यसले तपाईँलाई अप्ठ्यारोमा पार्नेछ। वैवाहिक जीवन सुमधुर रहनेछ। प्रेम सम्बन्धमा भने केही खटपट रहनेछन्। विशेष गरी प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा रूपान्तरण गर्ने सन्दर्भमा भने 2081 सालमा मेष राशि हुनेहरूका लागि भने त्यति सुमधुर नरहन सक्छ। सजग तपाईँ रहन सक्नुहुन्छ। ओम केम केतवे नमः मन्त्रको जाप गरेर प्रेम सम्बन्धलाई र वैवाहिक जीवनलाई अझ सुमधुर बनाउन सक्ने सम्भावना 2081 सालमा जुरेको देखिन्छ। रोग व्याधिले तपाईँलाई त्यति नराम्रो नकारात्मक प्रभाव नपारे तापनि मेष राशि हुनेहरूका लागि चिसोबाट हुने सम्भावना, मौसम परिवर्तनले दिने रोग व्याधिको सम्भावना र आँखाको कष्ट भने तपाईँले वर्षभरि नै भोग्नुपर्ने हुन सक्छ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। शिक्षासँग सम्बन्धित क्षेत्रमा तपाईँ जागिर गर्दै हुनुहुन्छ भने उन्नति प्रगति हुनेछ। मेडिकल व्यवसाय, मेडिकलसँग सम्बन्धित क्षेत्रहरूका लागि पनि सुमधुर नै रहेको देख्न सकिन्छ। कर्ममा अलिकति सुदृढतापन तपाईँले ल्याउन आवश्यक छ। कर्मलाई निरन्तरता दिएर बलियो भएर आत्मसात गर्दै अगाडि बढ्नुपर्नेछ। बीच समयमा कार्य निरन्तरता दिने समयमा मनलाई नखलबल्याउनुहोला। मनमा आउने उतार चढावहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास तपाईँले 2081 सालमा गर्नुपर्ने हुन्छ। शनिको र मङ्गलको युति, शनिको र मङ्गलको प्रभाव एकै स्थानमा पर्दा आउने उतार चढाव तपाईँले भोग्नुपर्ने हुन्छ। मन ग्रसित रहन सक्छ। जग्गा जमिनको कारोबारमा तपाईँलाई अलिकति उतार चढाव महसुस गर्नुपर्ने हुन सक्छ। सजग रहनुहोला। आगोको भय तपाईँलाई रहेको हुनाले आगोबाट पनि तपाईँ टाढा रहनुहोला। शिक्षा आर्जनका लागि विदेश यात्रा तपाईँले पक्कै पनि गर्न सक्नुहुन्छ। विशेष गरी वाहन आदि चलाउँदाखेरि गतिलाई नियन्त्रण गरेर संयमित भएर तपाईँले वाहन आदि चलाउनुहोला। 2081 साल मेष राशि हुनेहरूका लागि दुर्घटनाको योग नभए तापनि मन त्रासित हुने योग भने रहेको हुनाले सजग तपाईँ पक्कै पनि रहनुपर्ने हुन्छ। समग्रमा हेर्दा 2081 सालका लागि मेष राशि हुनेहरूका लागि शुभ र मङ्गलमय नै रहेको छ। शुभ अङ्क 11, शुभ बार शनिबार, शुभ रङ रातो र कालो रहनेछ। समग्रमा 2081 साल शुभ र मङ्गलमय रहेको छ। अझ मङ्गलमय रहोस् भन्ने म कामना गर्दछु। अब चर्चा गरौँ वृष राशिको। तपाईँको वृष राशि हो भने 2081 साल तपाईँका लागि सामान्यभन्दा लाभदायक रहनेछ। तपाईँको बौद्धिक क्षमता र कौशलताको चौतर्फी प्रशंसा हुनेछ। आँटेका सोचेका कार्यहरू सहजै बन्ने वातावरण तपाईँलाई मिल्दै जानेछ। तपाईँको प्रशंसा चौतर्फी रूपमा हुनेछ। विशेष गरी मान सम्मानका योगहरू पनि तपाईँका लागि बनेको देखिन्छ। आफ्नो व्यक्तित्वलाई विकास गर्दै अगाडि बढ्ने अवसर तपाईँलाई पटक पटक प्राप्ति हुने योग देखिन्छन्। त्यस्तै वृष राशि हुनेहरूका लागि 2081 साल सोचेभन्दा विशेष लाभदायक नै रहनेछ। धन आयार्जनमा केही असहज महसुस भए तापनि धन आयार्जनका बाटा भने प्रशस्तै खुल्नेछन्। प्रतिस्पर्धा गर्दै अगाडि बढ्ने अवसर पाइएला। जीवनमा पटक पटक अवसर पाउँदाखेरि भने तपाईँले अवसर नगुमाउनुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध सुमधुर रहनेछ। प्रगाढ सम्बन्ध बन्दै जानेछ। प्रेम सम्बन्ध पनि प्रगाढ हुँदै जानेछ। विशेष गरी नयाँ वस्त्र आभूषण धारण गर्ने योग तपाईँका लागि जुरेको देखिन्छ। विशेष गरेर तपाईँले सङ्कलन गरेको धनबाट मुनाफा लिने समय तपाईँलाई प्राप्ति हुनेछ। नयाँ वस्त्र, नयाँ आभूषण र वाहन प्राप्तिका योग तपाईँको वर्ष प्रारम्भबाट नै रहने देखिन्छन्। अध्ययनमा केही प्रतिस्पर्धा गर्नुपर्ला। व्यर्थको भ्रमणले अध्ययनमा केही रुकावट आउन सक्छ। व्यर्थको भ्रमणमा भने तपाईँ जोगिनुहोला। ओम केम केतवे नमः मन्त्रको जाप गर्दा वर्षभरि नै अध्ययनमा भने केही सुमधुर फल तपाईँलाई मिल्ने खालको योग देखिन्छ। विशेष गरी अध्ययनमा बढेको प्रतिस्पर्धाले तपाईँलाई कुन क्षेत्रमा जाने, कुन कार्य गर्ने भन्ने कुराले दुविधामा राख्न सक्छ। वैदेशिक यात्रामा अध्ययन गर्न चाहनेहरूका लागि भने वर्ष सामान्य नै रहेको देखिन्छ। तथापि व्यर्थको भ्रमणबाट भने तपाईँको अध्ययन अध्यापनको क्षेत्र नकारात्मक रहन सक्छ। पेटको समस्याले तपाईँलाई वर्षभरि सताउन सक्ने सम्भावना देखिएको हुनाले सजग रहनुहोला। पेटको रोग व्याधि, चिन्ता, मानसिक तनाव आदिले पनि तपाईँलाई ग्रसित गर्न सक्छ। जे होस्, अध्ययनको क्षेत्रमा प्रतिस्पर्धालाई जितेर अगाडि बढ्ने अवसर तपाईँलाई पटक पटक मिल्नेछ। त्यस्तै शत्रुबाट हानि नोक्सानी हुने प्रयास भए तापनि हानि नोक्सानी गर्न भने असम्भव नै देखिएको छ। प्रेम सम्बन्ध सामान्यभन्दा सुमधुर रहला। प्रेमी प्रेमिकाबीच सम्बन्ध प्रगाढ बन्ला। श्रीमतीको सहयोग लिएर, श्रीमानको सहयोग लिएर गरेका कार्यले विशेष लाभ देला। सरकारी क्षेत्रमा मान सम्मान र पदवृद्धिका योगहरू देखिन्छन्। सरकारी क्षेत्रमा हुनुहुन्छ भने अझ बढी तपाईँको चौतर्फी प्रशंसा हुनेछ। तलब वृद्धि हुन सक्छ, पदवृद्धि हुन सक्ने सम्भावना तपाईँका लागि देखिएको छ। रोग व्याधि भने त्यति खासै नकारात्मक नदेखिए तापनि कम्मर दुख्ने समस्याले भने तपाईँलाई वर्षभरि सताउन सक्छ। सजग रहनुहोला। अध्ययन अध्यापनमा पनि केही रुकावट आउन सक्ने सम्भावना बृहस्पतिले देखाएको देखिन्छ। भाग्य स्थानमा परेको शनिले मेहनत र सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। मेहनत र सङ्घर्षले तपाईँलाई दीर्घकालीन सफलता पनि पक्कै दिनेछ। मेहनत, सङ्घर्ष, सफलताका बीच प्रतिस्पर्धा हुँदा, भाग्यबीच प्रतिस्पर्धा हुँदा, भाग्य र कर्मबीच प्रतिस्पर्धा हुँदा तपाईँलाई केही मानसिक तनाव र चिन्ता भने बढ्न सक्छ। सजग रहेर अगाडि बढ्नुहोला। जे होस्, तपाईँले अहिले गरेको कर्मले दीर्घकालीन सफलता दिनेछ। भाग्यसँग प्रतिस्पर्धा गर्दै कर्मलाई बलियो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। वर्षभरि नै ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्दा अथवा शनिबारका दिन शुद्ध भोजन गर्दाखेरि तपाईलाई अझ बढी लाभ मिल्न सक्ने सम्भावना प्रबल रूपमा जुरेको देखिन्छ। कर्मस्थानको शनि र मङ्गलले टेक्निकल मेकानिजम फिल्डको क्षेत्रमा भएका होटल व्यवसाय गरिरहेका व्यक्तिहरूका लागि भने विशेष सुमधुर नै रहेको देख्न सकिन्छ। त्यस्तै आय आर्जनको क्षेत्रमा शुक्रले विशेष गरी आय आर्जन भइरहने, खर्च भइरहने, आय आर्जन र खर्चबीच प्रतिस्पर्धा चलिरहने खालका योगहरू देखिएका छन्। वर्षभरि इच्छा आकाङ्क्षाहरू पुरा गर्दै जान पाइएला। धन सञ्चय गरेर राख्ने अवसर भने तपाईँलाई कमै मिल्नेछ। अनायासै खर्च र व्यर्थको वाद विवादबाट भने तपाईँ टाढा बस्दा अझ बढी लाभ मिल्नेछ। सूर्यले अर्ध सरकारी क्षेत्र करार कोटामा प्रवेश गर्दा पनि मनज्ञ आम्दानी, मनज्ञ लाभ मिल्न सक्ने योग देखिएको छ भने बुध आदित्य योग परेको हुनाले सुमधुर फल तपाईँलाई मिल्नेछ। राहुले केही तपाईँलाई सङ्कट दिन सक्छ। आफ्ना योजनाहरू गोप्य रूपमा राखेर अगाडि बढ्दा तपाईँलाई लाभ मिल्ने भयो। योजनाहरू छरपष्ट पार्दा तपाईँलाई केही अशुभ फल मिल्न सक्छ। मनको चञ्चलता र आवेगलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँका लागि शुभ अङ्क हेर्नुपर्दा शुभ अङ्क 10 रहनेछ। शुभ बार शनिबार र बिहिबार रहेको छन् भने शुभ रङ पहेँलो अथवा कालो रहनेछन्। तपाईँका लागि इष्टदेव विष्णु भगवान रहनुहुनेछ भने समग्रमा 2081 साल तपाईँको शुभ र मङ्गलमय रहोस् भन्ने कामना गर्छु म। मिथुन राशि, यदि तपाईँको मिथुन राशि हो भने 2081 साल तपाईँका लागि शुभ र मङ्गलमय रहेको छ। खर्चमा भने केही वृद्धि हुन सक्छ। भ्रमणका अवसरहरू तपाईँलाई प्रशस्तै मिल्ने खालका योग देखिन्छन्। भ्रमणबाट मन प्रसन्न रहला। नयाँ धार्मिक क्षेत्रमा भ्रमण गर्ने अवसर पाइएला। देश विदेशको भ्रमण समेत हुने खालका योग तपाईँका लागि 2081 सालमा जुरेको देख्न सकिन्छ। दाजुभाइ दिदीबहिनीबीच सम्बन्ध प्रगाढ होला। आफन्त इष्टमित्रबाट लिएको सफलता सहयोगले मान सम्मानमा वृद्धि गर्नुका साथै मनज्ञ आम्दानीका पाटाहरू पनि तपाईँका लागि खोल्ने देखिन्छ। त्यस्तै दाजुभाइ दिदीबहिनीसँग सम्बन्धलाई प्रगाढ बनाउन व्यर्थमा वाद विवादमा नपर्नुहोला। बोलीलाई संयमित भएर अगाडि बढाउँदा अझ बढी राम्रो हुने देखिन्छ। अब कुरा गरौँ दाजुभाइ दिदीबहिनीपछि जग्गा जमिन घर घडेरी आदि जोड्ने खालका योगहरूको कुरा गर्नुपर्दा केतुको प्रभावले अलिकति कुन क्षेत्रमा जाम, कुन जग्गा जोडौँ, कुन गाडी अथवा वाहन खरिद गरौँ, को व्यक्तिसँग प्रगाढ सम्बन्ध बनाऊँ, को व्यक्तिसँग नबनाऊँ भन्ने खालका कुराहरूले भने तपाईँको दैनिकी दिनचर्यालाई भने केही अस्तव्यस्त बनाउन सक्छ। सजग रहेर, शान्त रहेर, शान्त चित्तले कर्महरू गर्नुहोला। वाहन प्राप्तिका योगहरू बलियो हुनेछन्। त्यस्तै तपाईँले पूजा गर्दा प्रत्येक दिन दुबो चढाउँदाखेरि पनि तपाईँको अशान्त रहेको मन भने शान्त हुनेछ। वर्षभरि नै मन अशान्त रहने, चित्त भ्रमित रहने, अरूसँग आफूलाई तुलना गर्ने अनि प्रतिस्पर्धामा होम्मिने बानीले भने तपाईँको दिनचर्यालाई अस्तव्यस्त बनाउनुका साथै कर्मको क्षेत्रमा भने केही नकारात्मक प्रभाव पार्न सक्छ। शिक्षाको क्षेत्रमा विशेष लाभ दिने देखिन्छ। शिक्षा क्षेत्रबाट अझ बढी मान सम्मान वृद्धि हुने देखिन्छ। शिक्षा क्षेत्रमा तपाईँको प्रतिस्पर्धीहरू स्वतः हटेर जानेछन्। शिक्षाबाट लिएको ज्ञान आय आर्जनले भने तपाईँलाई दीर्घकालीन सफलता दिने खालको योग देखिएको छ। त्यस्तै तपाईँका लागि 2081 सालमा शत्रुबाट हुन सक्ने हानि नोक्सानी भने कमजोर नै रहेका छन्। शत्रुलाई स्वतः जितेर अगाडि बढ्न सकिनेछ। शत्रुको अगाडि नझुक्नुहोला। शत्रुबाट भने तपाईँलाई विशेष हानि नोक्सानी हुने खालका योग छैनन्। त्यस्तै तपाईँको प्रेम सम्बन्ध भने केही कमजोर बन्न सक्छ। प्रेम सम्बन्धलाई प्रगाढ बनाउने प्रयास गर्नुहोला। श्रीमान श्रीमती बीचका विचारधाराहरू अलिकति कमजोर हुने छन्, कमजोर नबनाउनु होला। श्रीमान श्रीमती बीचको सम्बन्धलाई प्रगाढ बनाउनका लागि शनिबारका दिन शुद्ध भोजन अथवा व्रत बस्दा 2081 साल वैवाहिक जीवनका लागि सुमधुर रहने देखिन्छ। त्यस्तै रोग व्याधिको कुरा गर्नुपर्दा तपाईँलाई रोग व्याधिले भने त्यति हानि नोक्सानी गर्ने छैन। पत्थरीको सम्भावना देखिएको छ। सजग रहनुहोला। मन अशान्त रहन सक्छ, चित्त भ्रमित रहन सक्छ। अनायासै आउने मनका शङ्काहरूलाई भने तपाईँले संयमित बनाएर अगाडि बढ्दा अझ बढी राम्रो हुने खालका योगहरू तपाईँका लागि 2081 सालमा जुरेको देख्न सकिन्छ। अब भाग्य क्षेत्रमा परेको प्रभावको कुरा गर्नुपर्दा बृहस्पतिको प्रभावले काम सहजै बन्नुका साथै मान सम्मान दिनुका साथै मनज्ञ आम्दानीका पाटाहरू खोलिनेछन्। राज्यबाट मान सम्मान मिल्न सक्नेछ। ठुलो व्यक्ति भएर आफूलाई परिचित गराउन सकिने सम्भावना प्रबल देखिएको छ। त्यस्तै गरी पुरानो कामले विशेष सफलता दिनेछ। मान सम्मानमा वृद्धि हुनेछ। शैक्षिक क्षेत्रमा उन्नति प्रगति गराउनुका साथै शिक्षाको क्षेत्रमा तपाईँलाई मनज्ञ लाभ मिल्नेछ। त्यस्तै तपाईँलाई 2081 सालमा विज्ञानसँग सम्बन्धित तपाईँको अध्ययन रहेको छ। मेडिकल फिल्डमा कार्यरत हुनुहुन्छ भने पदवृद्धि र आम्दानीका स्रोतहरू भने वृद्धि हुने खालका योग तपाईँका लागि जुरेको देखिन्छ। कर्मक्षेत्रमा पर्न गएको बृहस्पतिको प्रभावले पनि तपाईँलाई त्यही नै देखाएको छ। पाकोपन बढी ल्याउनेछ, सम्बन्धमा सुमधुर बनाउनेछ। एकपटक आँटेका कार्यहरू सहजै बन्ने खालका योग 2081 सालमा तपाईँका लागि जुरेको देख्न सकिन्छ। आयार्जन वृद्धि हुनेछ। आयार्जनका लागि सहजका पाटाहरू खुलेको देख्न सकिन्छ। खर्चमा भने केही वृद्धि हुनेछ। खर्चलाई भने तपाईँले नियन्त्रित गर्ने प्रयास गर्नुपर्ने हुन्छ। समग्रमा हेर्दाखेरि 2081 साल तपाईँका लागि शुभ र मङ्गलमय देखिएको छ। तपाईँका लागि शुभ अङ्क 12 र 9 रहनेछ भने शुभ बार बिहिबार, शुभ रङ पहेँलो रहनेछ। वर्षभरि नै बृहस्पति देवताको पूजा आराधना गर्दा तपाईँको दिन अझ सुमधुर, अझ शुभ, अझ मङ्गलमय रहनेछ। 2081 साल तपाईँको शुभ र मङ्गलमय रहोस् भन्ने कामना गर्दछु। अब कुरा गरौँ कर्कट राशिको। यदि तपाईँको कर्कट राशि हो भने 2081 साल तपाईँका लागि पनि सुमधुर र मङ्गलमय नै रहेको देखिन्छ। आयार्जनमा वृद्धि हुनेछ, शिक्षा क्षेत्रमा वृद्धि हुनेछ, मनज्ञ आम्दानीका पाटाहरू पनि तपाईँका लागि खुलेको देखिन्छ। प्रतिस्पर्धीहरूबीच जित गर्न सकिनेछ, भागदौडमा प्रतिस्पर्धीबीच सफलताको सूचक बन्न सकिनेछ, मान सम्मान पनि बढ्नेछ भने आयार्जन वृद्धि हुनेछ। विशेष गरी आयार्जनमा बढोत्तरी हुने, आयार्जनमा वृद्धि हुने, पुस्तौली धन सम्पत्तिबाट मनज्ञ आम्दानी हुने खालका योग तपाईँका लागि जुरेका देखिन्छन् भने व्यक्तित्व विकासमा अहम भूमिका तपाईँले निर्वहन गर्न पाउनुहुनेछ। विशेष गरी मान्यगण्यका व्यक्तिहरूको बीचमा आफूलाई श्रेष्ठ तुल्याउने अवसर तपाईँका लागि पटक पटक प्राप्ति हुने खालका योग 2081 सालमा जुरेको देख्न सकिन्छ। अब कुरा गरौँ धन सम्पत्तिको कुरा गर्ने हो भने 2081 सालमा धन सम्पत्ति जोड्ने खालका योग, सेयर मार्केटबाट मनज्ञ आम्दानी गर्ने खालका योग तपाईँका लागि जुरेको देख्न सकिन्छ। त्यस्तै कुरा गरौँ दाजुभाइ दिदीबहिनी बीचमा सम्बन्ध प्रगाढ नै रहनेछ, केही खुकुलोपन आउन सक्छ, वाद विवाद पर्न सक्छ, तथापि सम्बन्धमा भने नकारात्मक प्रभाव त्यति नपर्ने नै देखिन्छ। दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धलाई सुमधुर बनाउनका लागि तपाईँले गणेश देवको पूजा आराधना अर्चना वन्दना गर्दाखेरि भने अझ बढी लाभ मिल्नेछ। नयाँ वस्त्र र आभूषण खरिद गर्ने अवसर पाइनेछ। नयाँ वस्त्रहरू, नयाँ आभूषण र आफ्ना इच्छा आकाङ्क्षाबीच रमणीय वातावरण सिर्जना हुनेछ। विशेष गरी धन सम्पत्तिको अभाव भने तपाईँलाई वर्षभरि नै महसुस हुने छैन। रमाइलो गर्दै तपाईँको यो वर्ष जीवन व्यतीत हुने खालको योग देखिन्छ भने 2081 सालका लागि कर्कट राशि हुनेहरूलाई नयाँ वस्त्र, आभूषण, गरगहना खरिद गर्ने योग जुरेको देखिन्छ भने वैवाहिक संयोग पनि तपाईँका लागि जुर्न सक्ने सम्भावना देखिएको छ। 2081 सालमा अध्ययन अध्यापनका लागि सुमधुर नै रहेको छ। सरकारी क्षेत्रमा अझ बढी लाभ मिल्ला। सिभिल इन्जिनियरिङका छात्रहरूलाई केही सहज महसुस हुनेछ। त्यस्तै पढाइप्रति विशेष रुचि र लगाव हुनेछ। शैक्षिक भ्रमणका योग पनि तपाईँका लागि वर्षमा पटक पटक जुर्ने खालका योग देखिएका छन्। शत्रुहरूबाट हानि नोक्सानी हुन सक्ने सम्भावना भने कमजोर नै रहेको भए तापनि शत्रुहरूबाट भने तपाईँ सजग रहनुहोला। वैवाहिक जीवन भने तपाईँका लागि 2081 सालमा कष्टकर रहन सक्छ। वैवाहिक जीवनमा केही उतार चढावहरू आउन सक्छन्। प्रेम सम्बन्ध भने नकारात्मक नै रहेको देखिन्छ। मङ्गलको प्रभाव र कर्कट राशिमा परेको शनिको प्रभावबाट या शनिले मनलाई अस्तव्यस्त बनाउनेछ, चित्त भ्रमित बनाउनेछ। कुनै पनि एउटै कार्यमा निरन्तर अगाडि बढिरहन असहज महसुस हुनेछ। शनि ग्रहको प्रभावले चित्त अशान्ति हुनुका साथै दुर्घटनाको भय पनि तपाईँका लागि देखिन्छ। तथापि तपाईँले यो ग्रहको नकारात्मक प्रभावलाई भने सुमधुर बनाउन सक्नुहुनेछ। शनिबारका दिन व्रत बस्ने, शनिबारका दिन शुद्ध भोजन गर्ने र फलामको औँठी धारण गर्ने गरेर पनि तपाईँले यस वर्ष सुमधुर बनाउन सक्नुहुन्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जाप 108 पटक प्रत्येक शनिबार जप गर्नुहोला। यसले तपाईँलाई सुमधुर फल दिनेछ। पिपललाई जल चढाउने आदि कर्म पनि तपाईँले निरन्तर गर्न सक्नुहुन्छ। पिपललाई जल चढाउँदा ध्यान दिनुपर्ने कुराका विषयमा तपाईँले हाम्रा अन्य श्रृङ्खलाहरू पनि अवश्य हेर्नुहोला। शत्रुहरूबाट हानि नोक्सानी हुने प्रयास पनि नकारात्मक नै रहेको छ, अर्थात् हानि नोक्सानी हुने छैन, सजग भने रहनु पर्ला। स्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्छ, पत्थरीको समस्या देखिन सक्छ, सुगरको समस्या देखिन सक्छ। लामो दूरीको यात्रा आफैले ड्राइभिङ गरेर नगर्नुहोला, त्यो भने तपाईँका लागि अझ बढी सुमधुर रहने योग देखिन्छ। सेयर मार्केटमा विशेष लाभ मिल्ला। वैदेशिक भ्रमणका योग तपाईँका लागि जुरेका छन्। व्यर्थको भ्रमणबाट भने सजग रहनुहोला। अर्काका लागि गरेका कार्यले भने तपाईँलाई लाभ दिने छैन। धार्मिक कर्महरूमा सहभागिता हुने अवसर तपाईलाई पटक पटक मिल्नेछ। वर्षको मध्यबाट भने अझ सुमधुर रहेको देखिन्छ। त्यस्तै बुध र सूर्यको प्रभाव आदि ग्रहहरूको प्रभावले गर्दाखेरि बिजनेस व्यापार व्यवसायमा भने सुमधुर नै रहनेछ। करार कोटामा कार्य गरिरहनुभएका, अर्ध सरकारी क्षेत्रमा लागि परिरहनुभएका व्यक्तिहरूका लागि 2081 साल शुभ र मङ्गलमय रहेको देख्न सकिन्छ। बृहस्पतिको प्रभाव र अन्य शुभ ग्रहहरूको प्रभाव कर्ममा परेको हुनाले आँटेका कर्महरू सहजै बन्नेछन्। कर्मको क्षेत्रमा विशेष उत्सर्जक भएर अगाडि बढ्न पाइनेछ। नयाँ कर्मको थालनी हुनेछ। मनज्ञ आम्दानीका बाटाहरू खुल्नेछन्। प्रेम सम्बन्ध प्रगाढ बन्दै जानेछ। आयार्जनको चौतर्फी प्रशंसा हुनेछ। विशेष गरी आयार्जनमा अलिकति सजग रहनुहोला। चञ्चल नभइकन कार्य गर्दाखेरि तपाईँलाई विशेष लाभ मिल्ने खालका योगहरू देखिएका छन्। तपाईँका लागि 2081 सालमा इष्टदेव दुर्गादेवी भगवतीको पूजा आराधना गर्न सक्नुहुन्छ। तपाईँका लागि शुभ अङ्क 2, शुभ बार सोमबार र शुभ रङ सेतो रहेको छ। 2081 साल तपाईँको शुभ र मङ्गलमय रहोस् भन्ने कामना गर्दछु। अब कुरा गरौँ सिंह राशिको। यदि तपाईँको सिंह राशि हो भने 2081 साल तपाईँका लागि सामान्य नै रहनेछ। आँटेका सोचेका कार्यहरू पटक पटक प्राप्ति गर्ने अवसर तपाईँलाई मिल्नेछ। कुनै पनि क्षेत्रमा जाँदाखेरि विशेष सजग रहनुहोला। चोटपटकको भय तपाईँलाई रहेको देख्न सकिन्छ। छाती दुख्ने समस्या, एलर्जीको समस्या र दाँतको समस्याले भने तपाईँलाई वर्षभरि पिरोल्न सक्छ। केही लागो लाग्ने अथवा केही वायुहरू लाग्ने खालका योग पनि तपाईँका लागि 2081 सालमा जुरेको देखिन्छ। त्यस्तै केतुको प्रभावले पुस्तौली सम्पत्तिमा विवाद हुन सक्छ। सञ्चय गरेर राखेको धन अनायासै खर्च हुने हुँदा सजग रहेर अगाडि बढ्नुहोला, सावधान रहेर अगाडि बढ्नुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध भने प्रगाढ बन्दै जानेछ, सुमधुर बन्दै जानेछ, मिठासपूर्ण बन्दै जानेछ। दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्दा विशेष तपाईँलाई मनमा शान्ति, सुख र समृद्धिको योग पनि बनाएको देखिन्छ। नयाँ वस्त्र, आभूषण, जग्गा जमिन खरिद गर्ने योग भने तपाईँलाई प्राप्ति हुने खालका योगहरू देखिन्छन्। शनिको र मङ्गलको प्रभाव परेको हुनाले जग्गा जमिनको कारोबार गर्दाखेरि सजग रहनुहोला। गाई वस्तु आदिको खरिद गर्दा पनि तपाईँ सजग रहनुपर्ने खालका योगहरू देखिन्छन्। शिक्षा क्षेत्रमा भने प्रतिस्पर्धी बढे तापनि सहजै जित्न सकिनेछ। प्रतिस्पर्धीहरूलाई जितेर आफू प्रशंसाको पात्र हुन सक्ने अवसर पनि तपाईँलाई मिल्न सक्छ। अर्काका लागि व्यर्थको सहयोग गर्दाखेरि उल्झनमा परिन सक्ने सम्भावना 2081 सालमा तपाईँलाई देखिएको छ। प्रेम सम्बन्ध प्रगाढ बन्दै जाला। वैवाहिक जीवन सामान्य नै रहनेछ। वैवाहिक जीवन र प्रेम सम्बन्ध बीच एक आपसमा रूपान्तरण गर्नलाई, विशेष गरी प्रेम सम्बन्धलाई वैवाहिक जीवनमा परिवर्तन गर्नलाई भने तपाईँलाई केही सकस महसुस हुन सक्ने सम्भावना 2081 सालमा तपाईँका लागि देखिएको छ। विशेष गरी दाँतको समस्या, एलर्जीको समस्याले तपाईँलाई ग्रसित गर्न सक्छ। चिसोबाट बच्ने प्रयास तपाईँले वर्षभरि नै गर्नुपर्ने हुन्छ। मौसम परिवर्तनले हुने समस्या पनि तपाईँलाई देखिन सक्छ। स्वास्थ्यमा भने तपाईँ विशेष सजग रहनुपर्ने सम्भावना, विशेष सजग रहनुपर्ने कुरा 2081 सालमा तपाईँका लागि देखिएको छ। शैक्षिक क्षेत्रमा हुनुहुन्छ, मेडिकलसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने तपाईँको उन्नति प्रगति विशेष हुने खालको योग देखिन्छ। कर्ममा परेको चन्द्रमाको प्रभावले तपाईँलाई विशेष लाभ, विशेष सुख र विशेष शान्ति दिनेछ। आँटेका कामहरू बनाउने अवसर पाइनेछ। तपाईँको कर्म सुदृढपूर्वक अगाडि बढिरहँदा यसले मनज्ञ तपाईँलाई लाभ, आम्दानीका बाटाहरू पनि प्रशस्त रूपमा खोल्ने सम्भावना देखिएको छ। 2081 सालमा सिंह राशि हुनेहरूले पटक पटक नयाँ कर्म गर्ने अवसर पाइनेछ। नयाँ जागिर आदि गर्ने सोचमा हुनुहुन्छ भने 2081 साल तपाईँका लागि सुमधुर नै रहेको छ। शैक्षिक क्षेत्रका अवसर भने तपाईँका लागि कम नै रहेका छन्। शैक्षिक क्षेत्रमा अगाडि बढ्नलाई तपाईँले ओम हम हनुमते नमः आदि मन्त्रको पनि जाप गर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि 2081 साल तपाईँको शुभ र मङ्गलमय नै रहेको छ। तपाईँका लागि शुभ अङ्क 2, शुभ बार सोमबार रहनेछ भने शुभ रङ सेतो रहनेछ। तपाईँले भगवती देवी दुर्गाको पूजा आराधना गरेर वर्षलाई अझ सुमधुर बनाउन सक्नुहुन्छ। अब कुरा गरौँ कन्या राशिको। यदि तपाईँको कन्या राशि हो भने 2081 साल तपाईँका लागि सामान्य नै रहेको देखिन्छ। केतुको प्रभावले गर्दाखेरि जीवनमा गर्नुपर्ने व्यवहारिक कुराहरूमा तपाईँलाई कन्फ्युजन रहन सक्छ। कुन क्षेत्रमा जाने, कुन कार्य गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा तपाईँलाई वर्षभरि नै दुविधा रहन सक्ने सम्भावना प्रबल देखिएको छ। पुस्तौली धन सम्पत्ति आयार्जनबाट मिल्ने लाभ र व्यवस्थापनमा भने तपाईँले अहम भूमिका निर्वहन गर्नुपर्ने हुन्छ। अनायासै हुने खर्चहरूलाई पनि तपाईँले नियन्त्रण गर्ने प्रयास 2081 सालमा गर्नुपर्ने देखिन्छ। 2081 सालमा अनायासै खर्चहरू बढ्नेछ। खर्चमा वृद्धि हुने सम्भावना पनि तपाईँका लागि जुरेको देखिन्छ।
त्यस्तै कुरा गरौँ दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध प्रगाढ बन्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सहयोग लिएर अगाडि बढ्दा, आफन्त इष्टमित्रको सहयोग लिएर अगाडि बढ्दा 2081 सालमा तपाईँलाई विभिन्न नयाँ अवसर, विभिन्न नयाँ काम गर्ने क्षेत्रहरू हासिल हुन सक्छन्। चौतर्फी प्रशंसा हुनेछ। आफन्त इष्टमित्रको सहयोग लिएर गर्यो कार्य सहजै बन्ने खालका योगहरू पनि 2081 सालमा तपाईँका लागि जुरेको देख्न सकिन्छ। 2081 सालमा नयाँ वस्त्र आभूषण खरिद गर्ने योग भने तपाईँका लागि कमजोर रहेका छन्। नयाँ वस्त्र आभूषण मात्रै नभएर वाहन, घर, जग्गा जमिन, घडेरी खरिद गर्ने योग पनि तपाईँका लागि कमजोर रहेका छन्। जग्गा जमिन खरिद गर्दै हुनुहुन्छ भने ओम ह्रीं बृहस्पतये नमः मन्त्रको जाप गरेर तपाईँले जग्गा जमिन, घर, घडेरी आदि खरिद गर्न सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा विशेष गरी केही ढिलासुस्ती हुन सक्छ। प्रतिस्पर्धीहरू थपिन सक्छन्। प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गरिरहँदा तपाईँलाई असहज महसुस हुन सक्छ। शैक्षिक क्षेत्रबाट भ्रमणका अवसर मिल्नाले पनि तपाईँको अध्ययन अध्यापनमा भने केही विघ्न बाधाहरू आउन सक्छ। शैक्षिक भ्रमण अथवा शिक्षालाई अप्ठ्यारोमा पार्ने खालका कर्महरू तपाईँले नगर्दा नै राम्रो भयो। कानुनी उल्झनबाट टाढा बस्नुहोला। लेनदेन सापटी आदिबाट पनि तपाईँ टाढा बस्नुपर्ने हुन्छ। पढाइलाई, अध्ययनलाई राम्रो बनाउनका लागि ओम सम शनिश्चराय नमः मन्त्रको तपाईँले जाप गर्न सक्नुहुन्छ भने शनिबारका दिन शुद्ध भोजन गर्दाखेरि र बिहिबारका दिन शुद्ध भोजन गर्दाखेरि अध्ययन अध्यापनको क्षेत्र भने तपाईँको सुमधुर हुन सक्ने सम्भावना प्रबल बनेर जान्छ। लेनदेनमा सजग रहनुहोला। शत्रुलाई सजिलै हराउन सक्ने क्षमता तपाईँमा वृद्धि भएर जानेछ। वैवाहिक जीवन भने सामान्यतया सुखद र समृद्धिकारक नै रहनेछ। आत्मबल र मनोबललाई बलियो बनाएर अगाडि बढ्नुहोला। विशेष गरी बोलीको व्यवहारले प्रेम सम्बन्ध र वैवाहिक जीवनलाई अझ सुमधुर बनाउने अवसर तपाईँलाई पटक पटक मिल्ने खालका योगहरू देखिन्छन्। त्यस्तै रोग व्याधिको कुरा गर्नुपर्दा खानपानमा तपाईँ सजग रहनुपर्ने हुन्छ। पत्थरीको समस्या तपाईँलाई देखिन सक्ने सम्भावना देखिएको छ भने अर्को खानपानबाट हुने समस्या तपाईँलाई देखिएको छ। विशेष गरी बृहस्पतिको प्रभावले कम्मर दुख्ने समस्या तपाईँलाई वर्षभरि नै सताउन सक्ने सम्भावना देखिएको छ। विशेष गरी यस वर्षको मध्यसम्म तपाईँलाई भदौको अन्त्य अन्त्यसम्म तपाईँलाई कम्मर दुख्ने समस्याले भने ग्रसित गर्न सक्छ। भाग्यले तपाईँलाई परस्पर रूपमा साथ दिनेछ। आँटेका कार्य, सोचेका कार्य सहजै बन्नेछन्। नयाँ कार्य गर्दाखेरि तपाईँलाई विशेष लाभ मिल्नेछ। नयाँ कार्यका अवसर तपाईँलाई पटक पटक मिल्नेछन्। तपाईँको कार्य कौशलता देखेर चौतर्फी प्रशंसा हुनुका साथै नयाँ कार्यको अवसर तपाईँलाई मिल्न सक्छ। मान्य गण्यका व्यक्तिबाट तपाईँको मान सम्मानमा वृद्धि हुने, मान सम्मानमा बढोत्तरी हुने सम्भावना पनि 2081 सालमा तपाईँका लागि जुरेको देख्न सकिन्छ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने पदवृद्धि हुन सक्छ। सरकारी क्षेत्रमा विशेष लाभ मिल्ने खालका योगहरू पनि तपाईँका लागि देखिएको छ। सरकारी क्षेत्रमा रहँदा तपाईँ सजग रहनुपर्ने कुरा भनेको वाद विवादबाट टाढा रहनुहोला, झैझगडाबाट टाढा रहनुहोला। अन्य कार्य गतिविधिका लागि 2081 साल तपाईँका लागि सुमधुर नै रहेका छन्। आयार्जन गर्ने पटक पटक अवसर मिलिरहँदा तपाईँको मन चञ्चल हुनेछ। कुन क्षेत्रमा अगाडि बढ्दा विशेष लाभ मिल्ने हो भन्ने कुराको निर्णय लिन तपाईँलाई कठिन हुन सक्ने सम्भावना देखिएको छ। पूर्णिमाका दिन पूर्ण चन्द्रमाको दर्शन गरेर तपाईँले आफ्नो दिनचर्याहरूलाई अझ सुमधुर बनाउन सक्नुहुनेछ। तपाईँका लागि शुभ अङ्कको कुरा गर्नुपर्दा तपाईँका लागि शुभ अङ्क 12 रहनेछ भने शुभ रङ सेतो, रातो र पहेँलो रहनेछ। शुभ बार बुधबार, सोमबार र मङ्गलबार रहनेछ। तपाईँको दिन, तपाईँको वर्ष 2081 शुभ र मङ्गलमय रहोस् भन्ने म कामना गर्दछु। अब कुरा गरौँ तुला राशिको। यदि तपाईँको तुला राशि हो भने 2081 साल तपाईँका लागि सुमधुर नै रहन सक्ने सम्भावना देखिएको छ। आफ्नो इमोसनल कुराहरूलाई, आफूप्रति हुने भावुकतालाई भने तपाईँ कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। मनोबललाई बलियो बनाउने प्रयास तपाईँले वर्षको प्रारम्भबाट नै गर्नुपर्ने हुन्छ। आँखाको समस्या पनि तपाईँलाई वर्षको प्रारम्भबाटै देखिन सक्छ, सजग रहनुहोला। अनायासै हुने खर्चलाई तपाईँले कन्ट्रोल गर्ने प्रयास 2081 सालको प्रारम्भबाट नै गर्नुपर्ने योग देखिन्छ। त्यस्तै धनागमनको क्षेत्रहरू, ऋण व्यवहारको क्षेत्रहरूमा अलिकति सजग रहनुहोला। कानुनी उल्झनबाट तपाईँ टाढा बस्नुहोला। लेनदेनलाई कानुनी प्रक्रिया पुर्याएर मात्रै अगाडि बढ्दा 2081 सालमा अझ बढी लाभदायक रहनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्रसँगको सम्बन्ध प्रगाढ बन्नेछ। वैवाहिक जीवन अझ सुमधुर बनाउने अवसर तपाईँलाई पटक पटक प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिकाबीच सुमधुर सम्बन्ध रहने खालको सम्भावना 2081 सालको प्रारम्भबाट नै देखिएको छ। नयाँ वस्त्र आभूषण खरिद गर्ने योग भने तपाईँका लागि 2081 मा कमजोर रहेका छन्। वाहन आदि प्राप्तिका योग भने 2081 मा सुमधुर नै रहेको देखिन्छ। शैक्षिक क्षेत्रमा प्रतिस्पर्धीहरू बढ्नेछन्। प्रतिस्पर्धीलाई सजिलै सामदाम दण्ड भेदको नीतिले हराउन सक्ने सम्भावना प्रबल देखिएको छ। सजग रहेर अगाडि बढ्नुहोला। सामदाम दण्ड भेदको नीतिलाई तपाईँले अपनाएर अगाडि बढ्दा शैक्षिक क्षेत्रमा भने अझ उन्नति प्रगति हुन सक्छ। वैदेशिक यात्राबाट उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीवर्गका लागि भने 2081 साल सुमधुर नै रहेको देख्न सकिन्छ। दाजुभाइ इष्टमित्रको सहयोग लिएर अगाडि बढ्दा अझ सुनमा सुगन्ध थपिनेछ। लेनदेनमा सजग रहनुहोला। व्यर्थको वाद विवादमा भने पर्दै नपर्नुहोला। अरूको कार्य गर्ने बानीले भने तपाईँलाई अलिकति अप्ठ्यारोमा पार्न सक्ने सम्भावना प्रबल देखिन्छ। यस्ता कुराहरूबाट सजग रहनुहोला। ऋणबारको कार्य तपाईँको हातबाट 2081 सालका लागि अत्यन्त अशुभ देखिएको छ। सजग रहनुहोला। ऋणबार सम्बन्धी कार्य सकेसम्म नगर्नुहोला। गर्नै परे पनि ओम राम राहवे नमः मन्त्र जाप गरेर राहु देवतालाई स्मरण गरेर मात्र तपाईँले ऋणबार सम्बन्धी कार्य गर्दाखेरि अझ बढी राम्रो हुने खालको योग देखिन्छ। ब्याङ्क वित्तीय संस्थाको कारोबार गर्दै हुनुहुन्छ भने ब्याङ्क वित्तीय संस्थासँग कारोबार गर्दाखेरि सजग रहनुहोला। नीति नियम र प्रक्रिया पुर्याएर मात्रै कार्य गर्दा राम्रो होला। वैवाहिक जीवन अघि नै भने जस्तै तपाईँका लागि सुमधुर रहनेछ भने वर्षको मध्य अवस्थाबाट तपाईँको वैवाहिक जीवन भने सामान्य लयमा नै रहनेछ। सजग रहनुहोला। वैवाहिक जीवनलाई सुमधुर बनाउने प्रयास गर्नुहोला वर्षको मध्य अवस्थाबाट। रोग व्याधिले तपाईँलाई ग्रसित गर्न सक्छ। चिसोबाट हुने रोगहरू, सुगर आदिको समस्याहरू, कमर दुख्ने समस्याले तपाईँलाई ग्रसित गर्न सक्छ। आँखाको समस्याले पनि तपाईँलाई वर्षभरि नै जटिल अवस्थामा पार्न सक्ने सम्भावना प्रबल देखिएकोले सजग रहनुहोला। ब्याङ्क वित्तीय संस्थाको कारोबार गर्दै हुनुहुन्छ भने अथवा ब्याङ्क वित्तीय संस्थामा जागिर गर्दै हुनुहुन्छ भने तपाईँको लागि 2081 साल सुमधुर रहनेछ। तथापि कानुन सम्बन्धी क्षेत्रमा पनि तपाईँलाई राम्रो र लाभदायक रहे तापनि सजग भने तपाईँ रहनु नै पर्ने हुन्छ। कर्ममा तपाईँको चञ्चलता आउनेछ। कुन कर्ममा कहिले गर्दा विशेष लाभ मिल्छ भन्ने निर्णय लिन तपाईँलाई अति कठिन महसुस हुन सक्छ। कार्यक्षेत्रमा, कर्मको क्षेत्रमा तपाईँलाई अलिकति सकस महसुस भए तापनि लाभ त तपाईँलाई मिल्ने नै छ। सकसलाई सुमधुर बनाउने प्रयास गर्नुहोला। पुराना कर्महरूलाई निरन्तरता दिने प्रयास गर्नुहोला। नयाँ कार्य परिवर्तन गर्ने सोचले तपाईँलाई अप्ठ्यारो पार्न सक्ने सम्भावना 2081 सालमा देखिन्छ। गैर सरकारी क्षेत्रमा हुनुहुन्छ भने मनग्धे आम्दानीका अवसर मिल्नेछन्, लाभ मिल्नेछ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने सामान्य नै रहेको छ। नयाँ कार्य गर्ने सोच भएकाहरूका लागि विशेष गरी अर्ध सरकारी करार कोटाबाट जागिरलाई निरन्तरता दिइरहनुभएका व्यक्तिहरूका लागि 2081 साल भने सुमधुर रहन सक्ने सम्भावना प्रबल देखिएको छ। देवीको उपासना गरेर व्यक्तित्व विकास गर्नुहोला। देवीको उपासना गर्नुहोला, व्यक्तित्व विकास गर्नुहोला। शुक्रबारका दिन ओम सोम शुक्राय नमः, ओम सोम शुक्राय नमः आदि मन्त्रहरू, शुक्रका मन्त्रहरू तपाईँले जप गर्न सक्नुहुन्छ। शुक्र देवतालाई तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्यै नमः मन्त्र आदिको जाप गरेर पनि तपाईँले 2081 साल सुमधुर बनाउन सक्नुहुन्छ। विशेष गरी 2081 सालको प्रारम्भदेखि अन्त्यसम्म तपाईँले शुक्र देवतालाई प्रसन्न बनाउने प्रयास गर्नुपर्ने हुन्छ। वैवाहिक जीवन अझ सुमधुर रहनेछ, व्यक्तित्व अझ विकास हुनेछ। शुक्रबारका दिन शुद्ध भोजन गर्दा तपाईँलाई अझ विशेष लाभ मिल्ने देखिन्छ। समग्रमा हेर्दाखेरि तुला राशि हुनेहरूका लागि 2081 साल शुभ र मङ्गलमय नै रहेको देखिन्छ। तपाईँका लागि शुभ अङ्कको कुरा गर्नुपर्दा शुभ अङ्क तपाईँका लागि 2 र 7 रहनेछ। शुभ रङ सेतो रहनेछ। शुभ बार शुक्रबार रहनेछ भने तपाईँले सदा जस्तै यस वर्षभरि नै शुक्रदेव तपाईँको स्वामी शुक्र पर्ने र शुक्रदेवले अनुकूल तपाईँलाई फल दिने सम्भावना देखिएको हुनाले शुक्र देवताको स्मरण गर्दै शुक्रबारका दिन शुद्ध भोजन गर्दै 2081 साललाई सुमधुर बनाउने प्रयत्न गर्नुहोला। समग्रमा 2081 साल तपाईँका लागि शुभ र मङ्गलमय छ। अझ मङ्गलमय बनोस् भन्ने म कामना गर्दछु। अब कुरा गरौँ वृश्चिक राशिको। 2081 सालमा वृश्चिक राशि हुनेहरूका लागि सुमधुर नै रहेको देखिन्छ। प्रेम सम्बन्ध प्रगाढ बन्ने योग वर्षको प्रारम्भबाट नै देखिन्छ। व्यक्तित्व विकासका अवसर पनि तपाईँलाई पटक पटक मिल्ने खालका योगहरू देखिन्छन्। गरेको कार्य र आँटेको कार्यले चौतर्फी प्रशंसा दिनुका साथै मनज्ञ आम्दानीका योगहरू तपाईँका लागि 2081 सालमा जोडेको देख्न सकिन्छ। पुस्त्यौरी धन सम्पत्तिबाट पनि अलिकति सजग रहनुहोला। पुस्त्यौरी धन सम्पत्ति सञ्चय गरेर राखेको धन सम्पत्ति अनायासै खर्च हुने खालका योग 2081 सालमा तपाईँका लागि देखिएका छन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध भने सामान्य नै रहनेछ। प्रगाढ बनाउने प्रयत्न तपाईँ आफैले गर्नुपर्ने हुन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई सुमधुर बनाउने प्रयत्न गर्नुहोला। जग्गा जमिन खरिद गर्ने योग कमजोर रहे तापनि वाहन आदिका योगहरू भने विशेष लाभदायक रहेका छन्। नयाँ वाहन आदि प्राप्त गर्ने योग, नयाँ स्थानमा भ्रमण गर्ने योग तपाईँका लागि सुमधुर नै रहेका छन्। मातृ सम्बन्ध अर्थात् आमासँगको सम्बन्धमा भने केही खटपट रहन सक्छ, सजग रहेर अगाडि बढ्नुहोला। शैक्षिक क्षेत्रमा केही प्रतिस्पर्धीहरू थपिनेछन्। शैक्षिक क्षेत्रमा अझ उन्नति प्रगति गराउने अवसर तपाईँका लागि प्राप्त भए तापनि प्रतिस्पर्धीहरूलाई जित्न भने कठिन रहने सक्छ। शिक्षाको क्षेत्रमा विवादमा आउन सक्ने सम्भावना प्रबल देखिएकोले सजग रहनुहोला। विशेष गरी सन्तति सन्तान सम्बन्धी योगहरूमा तपाईँका लागि यस वर्ष भने त्यति सुमधुर नरहेको नै देखिन्छ, सजग रहनुपर्ने हुन्छ। शत्रुहरूलाई सजिलै जित्न सकिने प्रयत्न गर्दा जित्न सकिने, प्रयत्न गर्दा लाभ मिल्ने खालको योगहरू पनि छ। शत्रुहरूबाट सहयोग लिएर अगाडि बढ्दा अझ शत्रुहरू प्रसन्न रहने खालका योगहरू पनि छन्। कुल मिलाएर तपाईँले शत्रुहरूसँग कूटनीतिक पहल गरेर अगाडि बढ्न सक्नुहुन्छ। शत्रुहरूसँग गरेको राजनीतिले भने तपाईँलाई विशेष सफलता दिनेछ। प्रेम सम्बन्ध प्रगाढ बन्नेछ। वैवाहिक जीवन उत्तिकै सुमधुर बन्ने योग देखिन्छ। पुराना असमझदारी भने 2081 सालमा पति पत्नी बीच समझदारितामा परिणत हुने खालका योग देखिएका छन्। रोग व्याधिले त्यति नसताउने भए तापनि खानपानलाई भने तपाईँ एकदमै सतर्क रहनुपर्ने हुन्छ। खानपानले 2081 सालमा पेट सम्बन्धी समस्या तपाईँलाई निम्ताउन सक्छ। त्यस्तै एलर्जीको समस्याले पनि तपाईँलाई 2081 सालमा भने अलि असहज महसुस गराउन सक्छ। कुनै पनि कार्यलाई निरन्तरता दिने प्रयत्न गर्नुहोला। कार्यलाई परिवर्तन गर्दा र निरन्तरता दिन नसक्दा भने केही खटपट, केही असमझदारी र केही अप्ठ्यारोपन तपाईँलाई आउन सक्ने सम्भावना 2081 सालमा देखिएको छ। त्यस्तै कर्मस्थानको प्रभावलाई हेर्दाखेरि कर्मको क्षेत्रमा प्रबल सुख, शान्ति र समृद्धि मिल्ला। नयाँ स्थानमा लगानी गराउने अवसर तपाईँलाई प्राप्त हुन सक्छ। जागिरको क्षेत्रमा अझ मनज्ञ आम्दानी हुनेछ। सरकारी क्षेत्र सामान्य रहे तापनि गैर सरकारी क्षेत्र भने अझ सुमधुर रहेको देखिन्छ। नयाँ स्थानमा लगानी लगाउँदा सजग रहनुहोला। आयार्जनमा पनि उत्तिकै सजग रहनुपर्ने हुन्छ। आयार्जनमा खटपट रहन सक्छ। लक्ष्मी चञ्चल नै रहनेछन् वर्षभरि नै। ओम केम केतवे नमः मन्त्रको जाप गर्दाखेरि र ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्दा सुमधुर फल मिल्नेछ। कामहरू एकैपटकमा बन्न अलिकति गाह्रो पर्नेछ। तपाईँलाई एकैपटकमा बनेका कामहरू पछि बिग्रिन सक्ने सम्भावना पनि देखिन्छ। जे होस्, मनोबललाई तपाईँले नियन्त्रित गर्न अगाडि बढ्नुपर्ने हुन्छ। चोटपटकको भइरहेकाले पनि तपाईँ सजग रहनुहोला। शनिबारका दिन व्रत बस्दा र शुद्ध भोजन गर्दा अझ बढी राम्रो तपाईँलाई मिल्नेछ। समग्रमा हेर्दा 2081 साल मेष राशि हुने, वृश्चिक राशि हुनेहरूका लागि शुभ र मङ्गलमय नै रहेको देखिन्छ। तपाईँका लागि शुभ अङ्क 11, शुभ बार शनिबार र शुभ रङ कालो रहनेछ। अब कुरा गरौँ धनु राशिको। यदि तपाईँको धनु राशि हो भने 2081 साल तपाईँका लागि शुभ र मङ्गलमय नै देखिएको छ। बृहस्पतिको प्रभाव अर्थात् तपाईँको स्वामीको प्रभाव शुभ र मङ्गलमय नै पर्नेछ, जसले गर्दा धन विद्या आर्जनको क्षेत्रमा सहजीकरण हुनेछ। आयार्जनका पाटाहरू प्रशस्त खुलेर रहने खालका योगहरू देखिएका छन्। विशेष गरी तपाईँको स्वामीको राम्रो र शुभ प्रभाव पर्नाले व्यक्तित्व विकासका अवसरहरू तपाईँलाई पटक पटक मिल्नेछन् भने तपाईँले गरेको व्यवहारको चौतर्फी प्रशंसा हुन सक्ने सम्भावना प्रबल देखिएको छ। तथापि सजग रहेर कार्य गर्नुपर्ने हुन्छ। अरूको कार्यहरूभन्दा आफ्नो व्यक्तिगत कार्यमा लगनशील भएर अगाडि बढ्दा तपाईँलाई अझ बढी शुभ र मङ्गलमय फल मिल्ने भयो। सुनचाँदी आदिको कारोबारमा भने तपाईँलाई केही नकारात्मक प्रभाव पर्न सक्ने सम्भावना प्रबल देखिएको छ। धन सम्पत्तिको योगलाई हेर्दाखेरि धनार्जन गरेर सञ्चय गरेर राखेको धनलाई भने तपाईँ केही सावधानीपूर्वक खर्च गर्नुपर्ने हुन्छ। अनायासै लगानी लगाउँदा, अनायासै खर्च गर्दा, अनायासै अरूलाई सरसहयोग गर्दा तपाईँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। धनलाई निश्चित मात्रामा निश्चित क्षेत्रमा मात्रै खर्च गर्दा, लगानी लगाउँदा भने तपाईँलाई शुभ फल मिल्ने। तथापि लेनदेनमा भने तपाईँ वर्षभरि नै सजग रहँदा अझ बढी राम्रो भयो। हुनलाई तपाईँका पुराना धनहरू, पुरानो ऋण उठ्ने खालका योगहरू पनि देखिएको छ। तथापि तपाईँले नयाँ ऋण लिनुभयो भने, नयाँ सरसापट्टि गर्दाखेरि भने अशुभ फल मिल्न सक्ने सम्भावना तपाईँका लागि 2081 सालमा जुरेको देख्न सकिन्छ। सावधान रहनुहोला। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध प्रगाढ नै रहनेछ। तथापि केही ठ्याकठुक परिहाल्न सक्ने सम्भावना देखिएको हुनाले सजग तपाईँ रहनुहोला। 2081 सालमा नयाँ वस्त्र आभूषण खरिद गर्ने योग तपाईँलाई पटक पटक प्राप्त हुनुका साथै पुराना वस्त्र नयाँ आदि किनबेच गर्ने अवसर पनि तपाईँलाई मिल्न सक्छ। सजग रहेर अगाडि बढ्नुपर्ने हुन्छ। विशेष गरी पटक पटक खरिद गरेका वस्तुहरूबाट सन्तुष्टि नमिल्नाले मन तपाईँलाई खिन्न पनि रहन सक्ने सम्भावना देखिएको छ। सजग रहेर 2081 साललाई निरन्तरता दिनुहोला। शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। प्रतिस्पर्धीहरू बढ्नेछन्। प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँलाई प्रतिस्पर्धीको प्रतिस्पर्धालाई पनि तपाईँले सामान्य रूपमा नलिनुहोला, निकै बलियो र तपाईँका लागि घातक सिद्ध हुन सक्छ, सजग रहनुहोला। तथापि अन्त्यमा जित भने तपाईँकै पक्षमा आउने सम्भावना देखिएको छ। मावली पक्षसँगको सम्बन्ध प्रगाढ बन्नेछ। पुरानो ऋण फर्किएर आउने खालका योगहरू देखिन्छन्। हराएको धन सम्पत्ति पुनः भेटिन सक्ने सम्भावना वर्षको प्रारम्भबाट नै देखिएको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सामान्य रहे तापनि वैवाहिक जीवन भने निकै सुखी र निकै उत्साहजनक रहने खालका योग देखिन्छन्। रोग व्याधिले खासै तपाईँलाई नकारात्मक प्रभाव भने पार्ने छैन, तथापि खानपानमा भने सजग रहँदा अझ बढी लाभ तपाईँलाई मिल्ने खालका योग 2081 सालभरि नै देखिएका छन्। गैर सरकारी क्षेत्रमा उन्नति प्रगति हुनेछ। विशेष गरी तपाईँ इन्सुरेन्सको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने अझ बढी प्रगति हुन सक्ने सम्भावना देखिएको छ। करार कोटाबाट तपाईँ जबहरू गरिरहनु भएको छ भने विशेष लाभ मिल्नेछ। प्राइभेट सेक्टरमा प्राइभेट फर्ममा तपाईँ काम गरिरहनु भएको छ भने तपाईँलाई लाभ मिल्नेछ। सरकारी क्षेत्रमा पनि पद वृद्धिको योग र सरकारी जागिरका अवसरहरू तपाईँलाई मिल्न सक्छन्। पुत्र प्राप्तिका योगहरू पनि तपाईँका लागि जुडिरहेको देखिन्छ। तथापि तपाईँ कुन क्षेत्रमा जाने, कुन कार्यमा जाने, कुन कर्म गर्ने भन्ने कुराको दुविधा भने तपाईँको वर्षको अन्त्यतिर भने प्रारम्भ हुने खालको देखिन्छ। सजग रहनुहोला। पूजा आराधना गर्दाखेरि दुबोको प्रयोग गर्नुहोला। दुबोले जल आफूमाथि सञ्चय सिंचन गरेर आफूमाथि छर्किएर दिनको प्रारम्भ गर्दाखेरि अझ बढी शुभ फल तपाईँलाई मिल्ने खालका योगहरू देखिएका छन्। लक्ष्मी चञ्चल नै रहनेछन्। जति शीघ्र आउने हो त्यति शीघ्र जाने बाटो पनि तपाईँका लागि खुल्नेछ। तथापि लक्ष्मीले सन्तुष्ट दिने प्रयत्न तपाईँले गर्नुपर्ने हुन्छ। लक्ष्मी प्राप्तिका लागि, अप्राप्त लक्ष्मी प्राप्तका लागि र प्राप्त लक्ष्मी चिरकाल पर्यन्त संरक्षण हुनका लागि सञ्चय गरेर राख्नका लागि तपाईँले देवी दुर्गा भगवतीको पूजा आराधना गर्न भने नबिर्सनुहोला। शुक्रबारका दिन सेतो फुलले देवी दुर्गा माताको अथवा सेतो फुल पुष्पहरू भगवानमा अर्पित गर्दाखेरि तपाईँका दिनचर्याहरू अझ सुमधुर बन्दै जानेछन् भने तपाईँले दुबो आदि अर्चना गर्दा पनि विशेष फल दिनेछ। तर दुबो कसका लागि तपाईँले चढाउनुहुन्छ र कसका लागि चढाउनु हुँदैन भन्ने कुरा चाहिँ सजग रहनुहोला। त्यसको लागि तपाईँले हाम्रा अन्य श्रृङ्खलाहरू पनि हेर्न सक्नुहुन्छ। जे होस्, समग्रमा 2081 सालहरू हेर्दाखेरि धनुराशि हुनेहरूका लागि शुभ र मङ्गलमय नै रहेको देखिन्छ। तपाईँका लागि शुभ अङ्कको कुरा गर्नुपर्दा शुभ अङ्क तपाईँका लागि शुभ अङ्कको कुरा गर्नुपर्दा शुभ अङ्क 3 रहेको छ भने शुभ बार बुधबार रहनेछ र शुभ रङ हरियो रहनेछ। विशेष गरी हामीले बताउने अङ्क आदि तपाईँका लागि एउटा संयोग र तपाईँका लागि अन्य अवस्थाभन्दा शुभ फल दिनेछ भन्ने नै हो। योभन्दा तपाईँका लागि अन्य अङ्क र अन्य ग्रहहरू र अन्य बारहरू पनि शुभ हुन सक्छ, त्यसमा भने दुविधा नमान्नुहोला। तपाईँको दिन शुभ र मङ्गलमय रहोस् भन्ने म कामना गर्दछु। अब कुरा गरौँ मकर राशिको। यदि तपाईँको मकर राशि रहेको छ भने 2081 साल तपाईँका लागि प्रतिस्पर्धात्मक रहन सक्छ। धनको क्षेत्रमा सङ्घर्ष र मेहनत गर्नुपर्ने हुन्छ। धनको क्षेत्रमा तपाईँले धैर्य गर्नुपर्ने हुन्छ। धनागमनका पाटाहरू जति खुले तापनि धैर्य नगरिकन भने 2081 साल तपाईँको सफल हुन भने असक्षम रहेको देखिन्छ। धैर्य गर्नुहोला, निरन्तर कार्य गरिरहनुहोला। लगनशीलता बढ्नेछ, मेहनत बढ्नेछ, परिश्रम बढ्नेछ। परिश्रमको उचित मूल्याङ्कन पनि 2081 सालमा हुनेछ। विशेष गरी धनागमनमा भने अझ बढी लाभ तपाईँलाई मिल्ने खालका योग देखिन्छन्। शनिको र मङ्गलको प्रभाव परेको छ। शनि र मङ्गलको प्रभाव एकै ठाउँमा पर्दा, राशि स्वामी एकै ठाउँमा बस्दाखेरि तपाईँको ग्रहले 2081 सालमा प्रतिस्पर्धाहरू बढाउनेछ। नजिकको व्यक्तिसँग झैझगडा हुन सक्छ। व्यर्थको वादविवादमा नपर्नुहोला, व्यर्थको झैझगडामा नपर्नुहोला। झैझगडाले तपाईँलाई अशान्ति, चोटपटकको भय परस्पर रूपमा बनाएको देखिन्छ। दाजुभाइ दिदीबहिनीका लागि तपाईँको चिना, तपाईँको राशि 2081 सालका लागि भने सुमधुर नै देखिएको छ। तथापि वैदेशिक यात्राका योगहरू दाजुभाइ दिदीबहिनीलाई लिएर जुरेको देख्न सकिन्छ। बृहस्पति आदि ग्रहहरूको शुभ प्रभावलाई हेर्दा धनागमनका योगहरू परस्पर रूपमा देखिएका छन्। विशेष गरी छोरी मान्छेका लागि गरगहना लगाउन पाउने अवसरहरू जुर्न सक्छन्। नयाँ वस्त्र आभूषण आदि खरिद गर्ने योगहरू जुर्न सक्छन्। त्यस्तै गाडी वाहन आदि खरिद गर्ने योग पनि 2081 सालमा नजुरेका भने होइनन्, तपाईँका लागि शुभ नै रहेको छ। त्यस्तै अध्ययन अध्यापनमा अझ विशेष लाभ मिल्नेछ। 2080 भन्दा 2081 अध्ययनका लागि भने सुमधुर मानिनेछ। 2081 सालमा अध्ययनको क्षेत्रमा गरिएको मेहनतले दीर्घकालीन सफलता तपाईँका लागि पक्कै पनि प्रदान गर्ने देखिन्छ। अध्ययनको क्षेत्रमा गरेको मेहनतले दीर्घकालीन सफलता दिनुका साथै मान सम्मानको भागीदार पनि तपाईँलाई बनाउनेछ। मनको चञ्चलतालाई, चित्तलाई स्थिर राखेर अगाडि बढ्दा अझ बढी लाभ तपाईँलाई मिल्ने भयो। शत्रुबाट हानि नोक्सानी हुने प्रयत्न भने तपाईँलाई पटक पटक हुन सक्छ। वाद विवादबाट सजग रहनु अघि भने जस्तै त्यस्तै तपाईँलाई वाद विवादबाट फसाउने प्रयास, तपाईँलाई बोलीको माध्यमबाट छलकपट गर्ने प्रयास भने वर्षको प्रारम्भबाट नै हुने देखिन्छ। तसर्थ बोलीको व्यवहारलाई भने सजग रहेर अगाडि बढाउँदा विशेष राम्रो र विशेष लाभ तपाईँलाई मिल्ने भयो। चन्द्रमाको प्रभावले प्रेम सम्बन्ध प्रगाढ बन्दै जानेछ। वैवाहिक जीवन भने सामान्यतया सुमधुर नै रहेको देखिन्छ। प्रेम सम्बन्धलाई अझ बढी प्रगाढ बनाउन पनि तपाईँले प्रयत्न गर्न सक्नुहुन्छ। 2081 सालको अन्त्य अन्त्यतिर भने प्रेम सम्बन्धलाई केही खटपट आउन सक्ने सम्भावना देखिएको छ। वर्षको अन्त्यबाट भने तपाईँले अन्त्यतिर भने ओम चन्द्रमसे नमः मन्त्रको जाप आदि गर्दाखेरि भने 2081 साल शुभ र मङ्गलमय हुने, शुभ र सुमधुर हुने खालका योगहरू तपाईँका लागि जुरेको देख्न सकिन्छ। त्यस्तै कुरा गरौँ रोग व्याधिको कुरा गर्ने हो भने तपाईँलाई प्रेसरको समस्या आदिले ग्रसित गर्न सक्छ। वर्षको प्रारम्भमा भने टाउको दुख्ने समस्या देखिए तापनि जेठबाट भने समस्या निर्मूल हुँदै जाने खालका योगहरू देखिन्छन्। प्रतिस्पर्धीहरूलाई जित्ने प्रयत्न तपाईँले गर्दै गर्नुपर्ने हुन्छ। कुन क्षेत्रमा जाने, कुन कार्य गर्ने भन्ने कुरा तपाईँले उचित समयमा उचित निर्णय लिएर अगाडि बढ्दा अझ बढी राम्रो हुने भयो। कुन कार्यमा जाने, कुन क्षेत्रमा जाने, कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा तपाईँलाई केही कन्फ्युजन रहन सक्छ, केही दुविधा रहन सक्छ वर्षभरि नै। विशेष गरी अरूसँग आफूलाई तुलना गर्नाले मन खिन्न रहनेछ, मन नकारात्मक रहनेछ, कार्यमा विघ्न बाधाहरू आउन सक्छन्। अरूसँग तुलना नगरी अगाडि बढ्नुहोला। शुभ र मङ्गलमय नै रहने खालका योग देखिन्छन्। शुक्रको प्रभावले प्रेम सम्बन्ध प्रगाढ बन्नेछ, वैवाहिक जीवन सुमधुर बन्नेछ, आँटेका कार्य सहजै बन्नेछ, गरिरहेको कार्यमा उन्नति र प्रगति हुनेछ। पदवृद्धिका सम्भावना र तलब वृद्धिको सम्भावना तपाईँका लागि जुरेको देखिन्छ। आय आर्जनमा केही मुनाफा तपाईँले कमाउन सक्नुहुन्छ भने सरकारी र गैर सरकारी क्षेत्रमा सामान्यतया सुमधुर नै रहेको छ। विशेष गरी सरकारी क्षेत्रमा भने अझ बढी सुमधुर रहेको छ। आर्थिक कारोबारमा अथवा तपाईँले कानुन विपरीतका कर्महरूबाट भने सजग रहनुहोला। कानुन विपरीत गरिएका कार्यले भने तपाईँलाई वर्षभरि पिरल्ने खालको योग 2081 सालको प्रारम्भबाट नै देखिएको छ। सजग तपाईँ पक्कै पनि रहनुपर्ने हुन्छ। त्यस्तै तपाईँका लागि 2081 साल अन्य कार्य अन्य गतिविधिका लागि शुभ र मङ्गलमय नै रहेको छ। पुत्र प्राप्ति र शिक्षा आर्जनमा भने विशेष योग बनाएको देखिन्छ। तपाईँले ओम चन्द्रमसे नमःको मन्त्र जाप गर्दै 2081 साललाई अझ शुभ र सुमधुर बनाउन सक्नुहुन्छ। त्यसै तपाईँले आफ्नो राशि स्वामी शनि ग्रहको पनि मन्त्र आदि जाप गर्दा अझ बढी लाभ मिल्न सक्छ। तपाईँ सजग रहनुपर्ने, सावधान रहनुपर्ने कुरा 2081 सालमा पनि साढे साती शनिको प्रभाव तपाईँलाई परिरहेको देखिन्छ। साढे साती शनिको प्रभावले कामहरू ढिला बन्नेछ, एकैपटकमा कार्य सफल हुन गाह्रो पर्नेछ। छाती दुख्ने र टाउको दुख्ने समस्याले तपाईँलाई वर्षभरि ग्रसित गर्नेछ भने मानसिक तनाव र चिन्ता तपाईँलाई देखा पर्नेछ। झुटा आरोपहरू लाग्न सक्छन्, सजग रहनुहोला। देउस 2081 साल तपाईँका लागि केही उतार चढावजनक पनि रहन सक्ने सम्भावना परस्पर देखिएको छ। तपाईँका लागि शुभ अङ्कको कुरा गर्नुपर्दा 10 र 11, शुभ रङ शनिको कालो रङ र बार भने शनिबार रहेको छ। समग्रमा 2081 साल तपाईँका लागि शुभ र मङ्गलमय बनोस् म कामना गर्दछु। अब कुरा गरौँ कुम्भ राशिको। यदि तपाईँको कुम्भ राशि हो भने 2081 साल सङ्घर्ष र मेहनतपूर्ण रूपमा तपाईँले व्यतीत गर्नुपर्ने हुन्छ। वर्षको प्रारम्भबाट नै सङ्घर्ष र मेहनतले पूर्ण प्रतिफल दिने खालका कर्महरू तपाईँले गर्न पाउनुहुनेछ। नयाँ कार्यमा सरिक हुने अवसर पनि तपाईँलाई मिल्न सक्छ। तपाईँको मेहनतको परीक्षा भने तपाईँले पटक पटक दिनुपर्ने हुन्छ। धैर्य गर्दै अगाडि बढ्दा तपाईँलाई विशेष सफलता मिल्ला। काम कार्यमा सुस्तता पनि आउन सक्ने सम्भावना देखिन्छ। ढिला चाँडो तपाईँको कार्यले पूर्ण रूपमा सफलता लिने खालका योगहरू देखिएको भए तापनि एकैपटकमा भने तपाईँले आँटेका र सोचेका कार्यहरू बन्न असम्भव जस्तै छ। शनिबारका दिन शुद्ध भोजन गर्नुहोला। ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्नुहोला। त्यस्तै तपाईँले शनिबारका दिन पिपललाई जल चढाउने कर्मलाई निरन्तरता दिनुहोला। कामहरू ढिलो बन्नेछन्, मानसिक तनाव र चिन्ता बढ्नेछ। नजिकका मान्छे टाढिएको अनुभूति तपाईँलाई हुन सक्छ। आफ्नो ठानिएका व्यक्तिले धोका दिने सम्भावना प्रबल देखिन्छ। झुटा आरोपहरू लाग्न सक्छन्। चोरीका मुद्दाहरू तपाईँले खेप्नुपर्ने हुन सक्छ। सजग तपाईँ रहनु नै पर्ने हुन्छ। त्यस्तै धन सम्पत्ति सम्बन्धी योगहरूका लागि सामान्यतया सुमधुर नै छ। दाजुभाइ दिदीबहिनीसँग सम्पत्तिका लागि विवाद नगर्दा राम्रो। प्रेम सम्बन्धलाई प्रगाढ बनाउने प्रयत्न तपाईँ आफैले गर्नुपर्ने हुन्छ। वैवाहिक जीवन भने सुमधुर नै रहने देखिन्छ। दाजुभाइ दिदीबहिनीलाई व्यवहारले पाको बनाउने अवसर तपाईँलाई पटक पटक प्राप्ति हुनेछ। व्यवहार पूर्ण कार्य गरेर तपाईँले अगाडि बढ्दा अझ बढी राम्रो हुने भयो। नयाँ जग्गा, नयाँ घडेरी, नयाँ जमिन तपाईँलाई खरिद गर्ने अवसर मिल्ने खालको योग छ। वाहन प्राप्तिका योगहरू पनि 2081 सालमा तपाईँलाई जुरेको देखिन्छ। तर याद रहोस्, तपाईँलाई कुनै पनि कार्यमा एकैपटकमा सफलता मिल्न भने असम्भव जस्तै हो। सजग तपाईँ रहनुपर्ने हुन्छ। शनिबारका दिन शुद्ध भोजन पनि तपाईँले गर्नु नै पर्ने हुन्छ, जसले तपाईँको दिनचर्यालाई सुमधुर बनाउनेछ। अध्ययन अध्यापनमा प्रतिस्पर्धीहरू थपिए तापनि प्रतिस्पर्धीलाई सहजै जित्न सकिनेछ। अध्ययन अध्यापन तपाईँका लागि सामान्यतया सुमधुर नै रहेको देखिन्छ। शत्रुबाट हानि नोक्सानी हुने प्रयत्न भने तपाईँका लागि हुने छैन, जे होस् सुमधुर नै रहेको देखिन्छ। रोग व्याधिको कुरा गर्नुपर्दा टाउको दुख्ने समस्याले तपाईँलाई वर्षभरि नै चिन्तित तुल्याउन सक्छ। खास गरी मानसिक तनाव चिन्ताका कारणले हुने समस्याहरू तपाईँले खेप्नुपर्ने हुन्छ, सजग रहनुहोला। घाउ खटिराले तपाईँलाई अलिकति कष्ट दिन सक्ने सम्भावना परस्पर रूपमा जुरेको देखिन्छ भने अन्य कार्य अनि गतिविधिका लागि तपाईँको राशिलाई सुमधुर फल नै मिलेको देखिन्छ। अब कुरा गरौँ तपाईँको भाग्यको। भाग्यको कुरा गर्नुपर्दा काम सहजै बन्नेछन्, अभावको महसुस भने तपाईँलाई हुने छैन। तर पनि याद रहोस्, कार्य एकैपटकमा बन्नका लागि तपाईँले सङ्घर्ष भरि गर्नुपर्ने हुन्छ। लगभग एकैपटकमा काम बन्न असम्भव भए तापनि तपाईँले आँटेका सोचेका कार्य ढिलो चाँडो प्रगतितर्फ लम्किने नै छन्। जीवनमा अभावको महसुस भने तपाईँले कम गर्ने अवसर पाइनेछ, तर शनिबारका दिन शुद्ध भोजन भने नबिर्सनुहोला। त्यस्तै सरकारी क्षेत्रका लागि सामान्य छ, गैर सरकारी क्षेत्रका लागि पनि सामान्य छ। होटल व्यवसाय गरिरहेका व्यक्तिहरूलाई र मिलिट्री फिल्डमा भएका व्यक्तिहरूका लागि भने 2081 साल विशेष प्रभावकारी रहन सक्छ। अब कुरा गर्नौँ तपाईँको आयार्जन र कर्मको कुरा गर्नुपर्दा आयार्जनलाई विशेष सजग रहेर कुन ठाउँमा कुन क्षेत्रमा राख्ने, कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुरा तपाईँले सोच विचार गरेर अगाडि बढ्दा सुमधुर हुनेछ। अन्यथा तपाईँलाई ढिलो चाँडो केही असहज महसुस हुन सक्छ कुन क्षेत्रमा लगानी गर्ने भन्ने कुरा विचार नपुर्याउँदा। जे होस् कुन क्षेत्रमा कसरी लगानी गर्ने भन्ने कुरा अध्ययन गरेर अगाडि बढ्दा 2081 साल तपाईँका लागि सुमधुर र मङ्गलमय देखिन्छ। तपाईँका लागि 2081 सालमा शुभ अङ्क 2, शुभ बार सोमबार रहनेछ भने शुभ रङ सेतो रहनेछ। समग्रमा 2081 साल तपाईँको शुभ र मङ्गलमय नै रहेको छ। तपाईँले ओम सम शनिश्चराय नमः मन्त्रको जाप गर्दै 2081 साललाई व्यतीत गर्नुहोला। र अब अन्त्यमा मीन राशि। यदि तपाईँको मीन राशि हो भने 2081 साल तपाईँका लागि सुमधुर नै रहनेछ। मानसिक तनाव र चिन्ता बढ्नेछन्। कामहरू बिस्तारै बढ्न सक्छ। कामहरू गर्दा केही सङ्घर्ष र मेहनत गर्नुपर्ला। प्रतिस्पर्धीहरू थपिनेछन्। झुटो आरोप लाग्ने सम्भावना तपाईँका लागि पनि प्रबल छ। चोटपटकको भय रहनेछ। वर्षभरि नै सजग रहनुहोला। ओम शनिश्चराय नमः मन्त्रको जाप गर्नुहोला। शनिबारका दिन शुद्ध भोजन गर्नुहोला। मांसजन्य पदार्थहरू भोजन भक्षण नगर्नुहोला। पिपललाई जल चढाउने कर्म पनि तपाईँले निरन्तर शनिबारका दिन गरिरहनुहोला, जसले तपाईँको कार्यमा केही सहजताको अनुभूति हुनेछ। ओम शनिश्चराय नमः मन्त्रको जाप प्रत्येक शनिबार 108 पटक तपाईँले वर्षभरि नै गर्दा अझ बढी राम्रो हुनेछ। यसको अलावा यस बाहेक तपाईँका लागि 2081 साल शुभ र मङ्गलमय रहेको देखिन्छ। धनागमनमा केही सहज वातावरण सिर्जना हुन सक्छ। सञ्चय गरेर राखेको धनले विशेष प्रतिफल तपाईँलाई दिन सक्छ। लगानी लगाउने पटक पटक अवसर मिल्नेछन् भने नयाँ कर्मको पनि चौतर्फी प्रशंसा हुनेछ। नयाँ कर्ममा छिटै प्रभुत्व जमाउन सकिने अवसर तपाईँलाई प्राप्त हुन सक्छ। दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध प्रगाढ बन्दै जानेछ। दाजुभाइ दिदीबहिनीलाई अझ सम्बन्ध प्रगाढ बनाउने अवसर तपाईँका लागि मिल्नेछ। दाजुभाइ दिदीबहिनीसँग गरिएको व्यवहारले तपाईँको मन प्रसन्न रहने र कार्य सहजै बन्ने खालका योग देखिन्छ। नयाँ वस्त्र आभूषण आदिका योगहरू भने तपाईँका लागि अलिकति कमजोर रहेका देखिन्छन्। अध्ययनमा प्रतिस्पर्धी थपिनेछन्। अध्ययन भने केही सुस्त गतिमा अगाडि बढ्नेछ। अध्ययनमा केही प्रतिस्पर्धीहरूले नकारात्मक प्रभाव पार्ने प्रयत्न तपाईँका लागि गर्नेछन्। जे होस् अध्ययनका लागि भने त्यति सुमधुर तपाईँका लागि 2081 सालमा देखिँदैन। मेहनत परस्पर रूपमा गर्नुहोला, अगाडि बढ्नुहोला। बिहिबारका दिन शुद्ध भोजन अथवा बिहिबारका दिन अथवा प्रत्येक दिन तपाईँले स्टडी गर्ने टेबलमा, अध्ययन गर्ने टेबलमा दायाँपट्टि सिसाको गिलास, त्यसमा फुल पानी, सेतो फुल र पानी तपाईँले राख्नुहोला। यसले तपाईँको अध्ययनप्रतिको भूमिकालाई भने विशेष सुमधुर बनाउने खालका योग देखिन्छन्। अब कुरा गरौँ शत्रु आदिको कुरा गर्ने भने शत्रुलाई त सहजै जित्न सकिनेछ, तर आँखाको समस्या तपाईँलाई ग्रसित गर्ने भएको हुनाले त्यति दिनचर्या भने सुमधुर नरहन पनि सक्छन्, सजग रहनुहोला। वैवाहिक जीवनमा केही प्रतिस्पर्धा हुनेछन्। श्रीमान श्रीमती बीच केही व्यवहारहरू, विचारहरू, फरक विचारधाराहरू व्यक्त हुनेछन्, जसले गर्दा वैवाहिक जीवनलाई केही सुमधुर बनाउने तपाईँ आफैले प्रयत्न गर्नुपर्ने हुन्छ। यसबाहेक अन्य कार्य र गतिविधिका लागि तपाईँका योगहरू शुभ र मङ्गलमय नै रहेका छन्।
शुक्रको प्रभाव रोग स्थानमा परेको छ। शुक्रको प्रभावले गर्दाखेरि केही मन खिन्न रहने, कमर सम्बन्धी समस्याहरू देखिन सक्ने योग देखिन्छन्। अध्ययन अध्यापनका लागि वैदेशिक यात्राका योगहरू देखिएका छन्। जागिर आदिका लागि विदेश यात्राको योगहरू तपाईँका लागि सम्भव देखिएको छ। तपाईँले प्रयास गर्न सक्नुहुन्छ। गैर सरकारी क्षेत्रका लागि सामान्य रहे तापनि सरकारी क्षेत्रमा कार्य गरिरहेका व्यक्तिहरूका लागि 2081 साल शुभ र मङ्गलमय नै रहेको देखिन्छ। तपाईँ निरन्तर अगाडि बढिरहन सक्नुहुन्छ। त्यस्तै विदेश यात्राका योग तपाईँका लागि परस्पर रूपमा खुल्ला भएर आउनेछन्। कुनै पनि कर्म गर्दा निरन्तर कर्म गरिरहनुहोला। प्रतिफलको अपेक्षा नराखिकन कर्म गर्दाखेरि अझ विशेष लाभ तपाईँलाई मिल्नेछ। जे होस्, प्रारम्भदेखि अन्त्यसम्म तपाईँका मेहनतले परस्पर रूपमा फल दिनेछ। तर शनिबारका दिन शुद्ध भोजन गर्न भने नबिर्सनुहोला। तपाईँका लागि 7.5 शनिको प्रभाव भने यस वर्ष पनि रहेको छ। विशेष सजग रहनुहोला। तपाईँका लागि शुभ अङ्क 11 रहनेछ भने शुभबार शनिबार र शुभ रङ कालो रहने देखिन्छ। हवस् त दर्शकवृन्द, तपाईँलाई हाम्रो श्रृङ्खला कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने शुभ मुहुर्त चलिरहेको छ। च्यानललाई सब्सक्राइब गरेर मात्रै अगाडि बढ्नुहोला, जसले गर्दा तपाईँले हाम्रो युट्युब च्यानल मार्फत थप तपाईँलाई आवश्यक पर्ने श्रृङ्खलाहरू सहजै हेर्न सक्नुहुन्छ। तपाईँले संस्कार सागर टिभी मार्फत ज्योतिष, वास्तु, कर्मकाण्ड र तपाईँका मनका जिज्ञासाहरू, तपाईँका मनका प्रश्नसँग सम्बन्धित भिडियोहरू तपाईँले हेर्न पाउनुहुनेछ, जसले गर्दा तपाईँले सहजै आफ्ना जिज्ञासाहरूलाई मेटाउन सक्नुहुन्छ। त्यस्तै तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने हजुरहरूलाई थाहा नै छ कसरी सम्पर्क गर्ने भनेर तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ हाम्रो वेबसाइट www.nepalastrovision.com बाट। त्यसै तपाईँ हामीसँग फेसबुक पेजमा जोडिन चाहनुहुन्छ भने सन्तोष ज्योतिष तथा वास्तु परामर्श केन्द्रको फेसबुक पेजमा पनि तपाईँ जोडिन सक्नुहुन्छ। समग्रमा 2081 साल तपाईँको शुभ र मङ्गलमय रहोस्। 2081 सालमा तपाईँलाई विघ्न बाधाहरू नआउन्, आँटेका सोचेका कार्य सहजै बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै म आचार्य प्रकाश पौडेल बिदा लिने अनुमति चाहन्छु। नमस्कार।